ल साथीहरू, आज हामीले Organizational Behavior and Human Resources Management HRM 2082 गरेको छौँ। हेर्नुहोस् त, बिबिएस सेकेन्ड इयरको है। अब हजुरहरूको फुल मार्क भनेको त 100 हो, अब सबैलाई थाहा छ। अब पास हुनलाई मात्र साथीहरू जस्ट 35ले पास भइन्छ है। पास हुनलाई एकदम सजिलो। जो जो साथीले आजसम्म बुकै हेर्नुभएको छैन, एचआरएम भनेको थाहा छैन, त्यो साथीले पनि साथीहरू मात्र 10 घन्टामा इजिली पास 50+ ल्याउन सक्नुहुन्छ। अब कसरी हो, मैले अझ जे जे पढ्न भन्छु नि त्यो पढ्नु भने इजिली 50+ ल्याउनुहुन्छ है। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन बताइदिन्छु, त्यहाँबाट मैले हजुरलाई पिडिएफ नोट पनि दिन्छु। त्योभन्दा सुरुमा अब हामीले के हेरौँ भन्दा स्पेसिफिकेसन ग्रिड हेरौँ है। स्पेसिफिकेसन ग्रिड भने के भन्दा कुन च्याप्टरले कति मार्क्स क्यारी गर्छ, क्वेसन नम्बर कतिमा आउने हो, त्यो कुरा थाहा हुनुपर्छ है त्यसको लागि। अब हेर्नुहोस्, हजुरको बुकलाई टु पार्टमा डिभाइड गरेको छ। एउटा भनेको ओबी अर्गनाइजेसनल बिहेभियर, एउटा भनेको एचआरएम ह्युमन रिसोर्सेस म्यानेजमेन्ट। यसो गरेर दुईवटा पार्टमा डिभाइड गरेको छ। अब हेर्नुहोस्, अर्गनाइजेसनल बिहेभियर ओबीबाट 2 मार्क्सको 5वटा सोधिदिन्छ, 10 मार्क्सको 3वटा, त्यहाँबाट 15 मार्क्स भनेको लङ क्वेसन फेरि एउटा, टोटल गरेको त्यहाँ आउँछ र 50 मार्क्सको आउँछ हजुरलाई एक्जाममा। अब हेर्नुहोस्, यो भनेको हामीलाई युनिट 1 टु 7 सम्मको ओबी है। अब एचआरएमबाट हेर्नुहोस्, एचआरएमबाट साथीहरू हजुरलाई युनिट 8देखि 12सम्मको 2 मार्क्सको 5वटा, 10 मार्क्सको 3वटा इक्वल छ यसमा त, 15 मार्क्सको 2टा, यसमा एउटा। हेर्नुहोस् त टोटल कति मार्क्स आउने रहेछ? टोटल भनेको साथीहरू 65 मार्कको आउँदो रहेछ। एचआरएमबाट धेरै मार्क्स क्यारी गर्दो रहेछ। अब फेरि यहाँ त अर पनि हुन्छ नि, एउटा 10 मार्क्समा अर हुन्छ, एउटा 15 मार्क्समा अर हुन्छ, यो पनि सिक्छौँ हामीले। अब हेर्नुहोस्, यहाँ चाहिँ भनेको 10 into 2 20, 6 into 10 60, 3 into 15 45। हामीले टोटल गर्न पर्ने फेरि 100 मार्क्सको सल्भ हो। अब हजुरलाई मैले एउटा के कुरा बताइदिन्छु भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, 2 मार्क्सको लागि मतलब भएन। अब जो जो साथीले होइन भर्खरै ओबी हो एचआरएमको भर्खरै हेर्नुभएको छ भिडियो, आजसम्म केही पढ्नु भएन, त्यो साथीले साथीहरू यो भिडियो हेर्नुभयो, त्यहाँबाट 10 घन्टा पढ्नुभयो भने हजुरले इजिली तरिकाले 50+ ल्याउन सक्नुहुन्छ। बुझ्नुहुन्छ है, इजिली तरिकाले एकदम सजिलो हो। मैले जे जे पढ्न भन्छु त्यति पढ्नुहोस्, इनफ हुन्छ, मोर देन इनफ हुन्छ। हजुरलाई मैले त्यसपछि पिडिएफ नोट पनि प्रोभाइड गर्छु, नेपाली र इङ्ग्लिस ल्याङ्ग्वेजमा दुवैमा छ। तर साथीहरू हजुरलाई आरएस 99 चार्ज लाग्छ। हजुरलाई मैले वाट्सएप नम्बर पनि दिन्छु डिस्क्रिप्सनमा, मलाई वाट्सएपमा म्यासेज गर्न पनि सक्नुहुन्छ जो जो साथीलाई चाहिन्छ। अब हेर्नुहोस्, हामीले पढ्न पर्ने भनेको युनिट 1देखि 12सम्म हो, बुझ्नु नि। 2 मार्क्सको लागि मैले भनिनँ, 2 मार्क्सको लागि मैले भनिनँ, तर 10 मार्क्स र 15 मार्क्समा के हुन्छ, अर आउँछ नि। अब यसमा अर आउँछ। अब मैले हजुरलाई के सजेसन गर्छु भन्दाखेरि युनिट 11 भनेको साथीहरू 18 लेक्चर our छ है, 18 लेक्चर our सबैभन्दा म्याक्सिमम नम्बर अफ के छ युनिट 10। साथीहरू 11 भन्न आयो साथीहरू 10 है, 10 के गर्नुहोस्, स्किप गरिदिनुहोस्। किन भन्नु होला, किन मैले 2 मार्क्सलाई छोडिदिनुहोस्। 2 मार्क्स जो साथीले एकदम राम्रो गर्छु भन्यो भने पढ्नु, तर 2 मार्क्स मलाई मतलब भएन, मैले 98को सल्भ गर्छु भन्ने साथीलाई के गर्नुहोस् भन्दाखेरि युनिट 10 छोडिदिनु। किन यो भनेको ट्यालेन्ट एक्विजिसनबाट हो, यसको सबैभन्दा लेक्चर our पनि बढी छ। हजुरलाई यसबाट क्वेसन आए पनि 10 मार्क्स र 15 मार्क्समा के हुन्छ, अरू हुन्छ, जसरी पनि छोड्न त पर्छ। मैले के सजेसन गर्छु त्यही भएर युनिट 10 नपढिदिनुहोस्, एकदम सजिलो हुन्छ। हामीलाई 10 मार्क्समा आए पनि एउटा त छोड्ने जग्गा जाने पनि नजाने पनि, 15 मार्क्समा आए पनि जाने पनि नजाने पनि छोडिदिने हो। यहीँबाट छोडिदिएर जानुहोस् कि के हुन्छ, टाइम पनि बच्छ, हजुरलाई पढ्न पनि परेन, दिमाग त मेन्टल त स्ट्रेस कम त हुन्छ नि। अब हेर्नुहोस्, अब यहाँ चाहिँ सिक्नुहोस् है, ग्रुप एबिसी गरेर तिनवटा हुन्छ। ग्रुप ए भनेको 2 मार्क्सको भेरी सर्ट क्वेसन, क्वेसन 1देखि 10सम्म 20। ग्रुप बी भनेको 10 मार्क्सको, यहाँ चाहिँ छोड्न पाइन्छ नि, त्यही भएर मैले के गरेँ युनिट 10 ट्यालेन्ट एक्विजिसन स्किप गरिदिनुहोस्, नपढ्नुहोस्। 11देखि 16 एउटा छोड्न पर्छ हामीले, 10 मार्क्स हुन्छ 50। 17देखि 19मा पनि के हुन्छ, 15 मार्क्स एउटा छोड्न पर्ने हो, 30 मार्क्सको दुईवटा गर्ने हो, 100 मार्क्स भयो। अब युनिट वाइज के के छन् त इम्पोर्टेन्ट, कतिवटा मार्क्सको आउँछ, हामीले केलाई फोकस गर्छौँ, ग्रुप बी र सीलाई। अब यो हेर्छौँ, हेर्नुहोस् त युनिट 11बाट साथीहरू इन्ट्रोडक्सन अफ ओबी है, अर्गनाइजेसनल बिहेभियर। यसबाट साथीहरू हजुरलाई क्वेसन नम्बर 10 मार्क्समा पनि सोधिदिन सक्छ, 15 मार्क्समा पनि सोधिदिन सक्छ। हेर्नुहोस् त के के पढ्न पर्यो यसबाट साथीहरू, मात्र चारवटा पढ्न पर्छ, धेरै पनि केही पढ्न पर्दैन। हजुरले पढ्ने भनेको level of organizational behavior analysis यो पढ्न पर्यो, अज्युम्सन अफ ओबी भनेको अर्गनाइजेसनल बिहेभियर, अर्को एकदम इम्पोर्टेन्ट है यो contributing discipline to the field of OB, यो जान्नुहुन्छ। अर्को भनेको यो पनि एकदम important, new challenges for manager in OB। यति चारवटा एउटा हो। यसबाट युनिट वानबाट पऱ्यो भने साथीहरू म्याक्सिमम् 90% चान्स छ है, यति चारवटा एउटा पर्ने हो। अब हामी युनिट 8को कुरा गर्छौँ। हेर्नुहोस् त, युनिट 2 भनेको पर्सेप्सन एन्ड लर्निङ है। यसबाट पनि 10 मार्क्समा पनि सोधिदिन सक्छ, 15 मार्क्समा पनि सोधिदिन सक्छ है। यसमा हजुरले जान्नु भनेको perceptual process, factor affecting perception, यो एकदम इम्पोर्टेन्ट। त्यहाँबाट एट्रिब्युसन थ्योरी, यसको इरर पनि जान्नुहोस्। Perception and individual decision making है, डिएम भनेको डिसिजन मेकिङ। अर्को भनेको प्रिन्सिपल अफ लर्निङ, त्यहाँबाट लर्निङ थ्योरी। यतिबाट एउटा परिन्छ पऱ्यो भने। अब युनिट थ्रीबाट हेर्नुहोस् त, युनिट थ्रीबाट पर्सनालिटीबाट 10 मार्क्सको मात्र, 15 मार्क्समा लङ आउँदैन। पढ्न पर्ने भनेको चारवटा मात्र। Types of personality, personality trait, trait भनेको गुण, त्यहाँबाट डिटर्मिनेन्ट्स अफ पर्सनालिटी, त्यहाँबाट एट्रिब्युट्स इन्फ्लुएन्सिङ अर्गनाइजेसनल बिहेभियर, यति चारवटा एउटा पर्छ। ल, अब युनिट फोरबाट हेर्नुहोस् त, युनिट फोरबाट पढ्न पर्ने तिनवटा मात्र छ। जब सेटिस्फ्याक्सनबाट 10 मार्क्समा सोध्ने यसबाट आयो भने importance of job satisfaction, measuring job satisfaction, अर्को भनेको effect of job satisfaction on employee performance, job सेटिस्फ्याक्सनले employee पर्फर्मेन्सलाई कसरी इफेक्ट गर्दछ। अब युनिट फाइभ, युनिट फाइभ भनेको ग्रुप्स एन्ड टिम है, team GNT in organization, 10 मार्क्समा सोध्ने हो यो भनेको। हजुरले पढ्न पर्ने भनेको group and group dynamics, dynamics जान्न पऱ्यो, स्टेप्स अफ ग्रुप इन्फर्मेसन, त्यहाँबाट types of groups, types of team, त्यहाँबाट team performance factor, team performance factor के के हुन्छन्। अर्को यो एकदम important, issue in managing group teams, group र टिम्सलाई म्यानेज गर्नमा के के इस्यु हुन्छन्। अब युनिट सिक्सबाट पढ्न पर्ने हेर्नुहोस् त, युनिट सिक्सबाट organization conflict and stress 10 मार्क्समा सोधिन सक्छ यसबाट आयो भने। सन्द सुरुमा जान्नुहुन्छ टाइप्स अफ कन्फ्लिक्ट, त्यहाँबाट source of conflict, approaches to conflict management, conflict management गर्ने अप्रोच के के छन्, resolving conflict through negotiation, negotiation गरेर कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, त्यहाँबाट कजेज अफ स्ट्रेस, स्ट्रेसका कारणहरू, त्यहाँबाट स्ट्रेसलाई म्यानेजिङ गर्ने तरिका। अब युनिट सेभेन हेर्नुहोस् त, ओबीको last unit, organization change and development, 15 marks सोध्ने चान्स यसैबाट आइछ। Force and resistance to change, approaches of managing change, Lewin's 3 step model, त्यहाँबाट फिचर्स अफ अर्गनाइजेसनल डेभलपमेन्ट, यतिबाट सोधिन्छ। योभन्दा धेरै पढ्न पर्ने हजुरले। Unit 8 introduction of HRM, 10 marks र 15 मार्क्समा सोधिन सक्छ यसबाट। हेर्नुहोस् त के जान्न पर्यो हजुरले, एचआरएमको अब्जेक्टिभ र फङ्सन जान्न पर्यो, ह्युमन रिसोर्सेस आउटकम के के हुन्छ नि त रिजल्ट ह्युमन रिसोर्सेसको, त्यहाँबाट challenges of HRM, process of HR planning, importance of HR planning. Unit एटबाट यति पऱ्यो, मोर देन इनफ हुन्छ, योभन्दा केही हेर्न पर्दैन हजुरले। अर्को भने युनिट नाइनबाट जब डिजाइन एन्ड एनालाइसिस, यसबाट 10 मार्क्समा पनि सोध्न सक्यो, 15 मार्क्समा पनि सोध्न सक्यो। Benefit and method of job design, purposes of job analysis, त्यहाँबाट source of job analysis management, त्यहाँबाट कन्टेन्ट अफ जब इभ्यालुएसन, यति चारवटा हेर्नुहोस् त, योबाट पनि मोर देन इनफ भयो युनिट नाइनबाट। युनिट टेनको खै भन्नु होला, युनिट टेनको के भने मैले सबभन्दा बढी लेक्चर आवरको छ, हामीले एउटा च्याप्टर स्किप गरे पनि डजन्ट म्याटर, जसरी पनि हामीले क्वेसन छोड्नै पर्छ। 2 मार्क्समा आयो भने गर्न पर्ने हो, 2 मार्क्सलाई पिर नगर्नुहोस्, 98 मार्क्सको सल्भ गर्नुहोस् आयो भने पनि। तर 10 मार्क्समा सोधे पनि हामीलाई अरू हुन्छ, 15 मार्क्समा सोधे पनि अरू हुन्छ। सबैभन्दा लामो छ, सबभन्दा धेरै पढ्नुपर्छ, त्यही भएर हजुरलाई मैले स्ट्रेस कम पनि हुन्छ, प्रेसर पनि हुँदैन, सबभन्दा लामो स्किप गरिदिनुहोस्, सजिलो पनि हुन्छ, यो कसैले भन्दैन हजुरलाई। अब युनिट 11 हेर्नुहोस् त, performance appraisal and reward management 10 मार्क्सको लागि, युजेज अफ पर्फर्मेन्स एप्रोजल, त्यहाँबाट method of performance appraisal, types and qualities of effective rewards, performance appraisal practice in Nepal, यति चारवटा पढे पुग्यो। अब लास्ट भनेको युनिट टुवेल्भबाट हेर्नुहोस् त, युनिट टुवेल्भबाट एकदम इम्पोर्टेन्ट छ है, रिसेन्ट इयर, प्रिभियस इयरमा 15 मार्क्समा पनि यसैबाट सोधेको थियो, 10 मार्क्समा पनि सोध्न सक्छ। Employee maintenance and emerging issue in Nepal. सुरुमा हजुरले इम्प्लोइ मेन्टेनेन्स जान्न पर्यो, इम्प्लोइ मेन्टेनेन्स कसरी गर्ने, त्यहाँबाट guidelines in administrating employee discipline, अर्को भनेको challenges and issue of HRM। यति तिनवटा हेर्नुहोस् त कति इम्पोर्टेन्ट, यति तिनवटाबाट। ल यतिबाट मोर देन इनफ। हजुरले यति सबै पढ्नु भने साथीहरू 70+ इजिली आउँछ। लेखेर राख्नुहोस्, नपरे तार भने भन्नु मलाई। हजुरलाई फाइनेन्सको पनि परेछ साथीहरू, एकाउन्टको पनि जे भनेछ त्यहीँ परेछ, अरू पनि सबै छन्। अब कुनै पनि डाउट भए कमेन्ट पनि गर्नुलाई। अब पिडिएफ नोट चाहिन्छ भने साथीहरू वाट्सएपमा म्यासेज गर्नु होला।